काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई जिस्काउनु एमालेका अध्यक्ष ओलीलाई महँगो पर्यो। गिरिबन्धु प्रकरणमा काङ्ग्रेसले देखायो सत्तापक्ष, बालेनको निशानामा अध्यक्ष ओली परे। 10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता झुक्क्याउन थालेको केपी ओलीलाई बालेनको कटाक्ष। गिरिबन्धुको करतुत लुकाउन सडक विभागले भत्काएको न्युरो टाल्न थालेको मेयर बालेनको टिप्पणी। तपाईँको गिरिबन्धु अब बाहिर आउँछ, जेल जान तयार भएर बस्नु भन्दै आक्रोशित बनेका बालेन शाहको प्रतिक्रिया। गिरिबन्धु चिया बगान बिक्रीको विषय अबदेखि मेयर बालेन शाहलाई सोध्नु पर्ने नेकपा एमालेका अध्यक्ष ओलीको भनाई। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई काम गर्न दिनुपर्ने नेपाली काङ्ग्रेसका नेता डाक्टर चन्द्रकान्त भण्डारीको तर्क। सुझाव दिएकै भरमा एमाले र माओवादी बीच खटपट सुरु भयो भन्न नमिल्ने नेकपा एमालेका सचेतक महेश बर्तौलाको तर्क। विपदमा नागरिकको ज्यान जोगाउन नीति नियम र कार्यविधिले नरोकोस् भन्दै गृहमन्त्री रवि लामिछानेको निर्देशन। सहकारी ठगी प्रकरण सर्वोच्चले झिकाएको जाहेरीमा पहिलो नम्बरमै रवि लामिछानेको नाम भएको जानकारी। यसपालिको मनसुनबाट 18 लाख मानिस प्रभावित हुने आकलन गरियो। सरकारले कालापानी समेटिएको चुच्चे नक्सा भन्छ तर व्यवहारमा देखाएन भन्दै नेपाली काङ्ग्रेसका सांसद दिलेन्द्र बडुको टिप्पणी। सदनमा रमाइलो छैन, छलफल सुन्दा सुन्दै म त निदाएछु भन्दै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको दिगदारी। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँगको छलफलपछि सिंहदरबारमा प्रचण्ड, केपी ओली र माधव नेपाल बीच भेटवार्ता। सिंहदरबारबाट एकसाथ निस्किएका प्रचण्ड र रवि लामिछाने बालुवाटारमा आकस्मिक छलफलमा। पुष्पकमल दाहाल प्रचण्डले एक साताभित्र मन्त्री परिषद पुनर्गठन गर्ने तयारी। हिमाली जिल्लाहरूमा छुट्टै आर्थिक वर्ष बनाउन राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर साईको सुझाव। विदेशबाट फर्किएका युवाहरूको अनिवार्य स्वास्थ्य परीक्षणको व्यवस्था गर्न नेपाली काङ्ग्रेसका सांसद दीपक गिरीको माग। 1.5 अर्ब अपचलन गरेर किर्तिपुरको दर्शन सहकारी सञ्चालक सम्पर्क बाहिर, बचतकर्ता सडकमा। गोदावरीका प्रमुख र उपप्रमुख मिलेर 5 वर्षमा गरे 1 अर्ब भन्दा पनि बढीको भ्रष्टाचार। पोखरामा होमवर्क नगरेको भन्दै विद्यार्थीलाई कुटपिट गरेको आरोपमा शिक्षक परे पक्राउ। नेपाल एयरलाइन्सका पाइलट विजय लामा र भावना पन्तलाई ग्राउन्डेड गरियो। 60 किलो सुन तस्करी प्रकरण दोस्रो चरणको अनुसन्धानमा 4 भारतीय सहित 9 जना परे पक्राउ। गीतकार चामलिङको उपचारमा सहयोग गर्न आग्रह गरियो। फिल्म प्रसाद 2 को विवादमा निर्देशक सुदर्शन थापा छायाङ्कन स्थलबाटै पक्राउ परे। भारतको बेङ्गलोरमा एकै नेपाली परिवारका 5 जनाको जलेर दुखद मृत्यु। बेङ्गलोरमै अस्थायी बजाङका 5 जनाको परिवार भेट्न गएका आमा बुवा विक्षिप्त बने। इलाममा रतुवा खोलाले जीप बगाउँदा बेपत्ता बच्चा र महिला मृत भेटिए। भक्तपुरमा 16 महिने शिशुको खाटबाट लडेर ज्यान गयो। साउदी रियाल देखाएर श्रृङ्खलाबद्ध ठगी गर्ने गिरोह पर्यो पक्राउ। T20 cricket विश्वकपमा नेपालले आज नेदरल्यान्डसँग खेल्दै खेल आज राति 9:15 बजेबाट सुरु हुँदै T20 विश्वकप विजेतालाई कम्तीमा 32 करोड पुरस्कार दिइने। निर्वाचनमा 64 करोड 20 लाख मतदाता सहभागी भएको भारतीय निर्वाचन आयोगले गरायो जानकारी। अत्याधिक गर्मीले भारतमा 3 दिनमा 50 जनाको ज्यान गयो र लमजुङको ताजेगाउँ केन्द्रबिन्दु बनाएर भूकम्पको धक्का। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 जेठ महिनाको 22 गते मंगलबार, यस विषयमा 2024 जुन 4 तारिक। यसैगरी आज जेठ कृष्ण त्रयोदशी तिथि, प्रदोष व्रत, निर्दोष बालबालिकामाथि अत्याचार विरुद्धको दिवस पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौँ। सडक विभागको बारेमा बोलेका एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि खनिएका काठमाडौँका मेयर बालेन शाहको प्रसङ्ग।
फुटपाथ विस्तार गर्न भत्काएको न्यू रोड सडक विभागले टालेपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आक्रोश पोखेका छन्। उनले गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टाको विषय ओझेलमा पार्न महानगरले न्यू रोड क्षेत्रमा गर्न लागेको फुटपाथ विस्तार कार्यमा अवरोध गरेको बताएका छन्। उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नाम नै तोकेर आक्रोश पोखेका छन्। 10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुक्क्याउनु होला केपी ओलीज्यू। झापा गिरिबन्धुमा बैना लिनेहरूलाई 2 वर्षभित्र गिरिबन्धुकै जग्गा दिलाउँछौ भनेर थमथमाउनु भएछ। गिरिबन्धु चिया बगानको जग्गामा गर्न खोजेको नीतिगत घोटालामा तपाईहरूको सहभागिताको इतिहास हेर्दा त्यहाँ तपाईलाई नभनी पात पनि हल्लिन्छ जस्तो लाग्दैन। उनले सामाजिक सञ्जालमा लेखेका छन्। मेयर बालेनले यही 10,000 करोडको काण्ड लुकाउन र जनतालाई भुलाउन राज्यको सम्पूर्ण शक्ति लगाएर न्यू रोडमा काठमाडौँ महानगरपालिकाले बनाउन लागेको फुटपाथ फेरि सडकमा परिणत गर्न थालेको आरोप लगाएका छन्। उनले फेसबुकमा लेखेका छन्, अब बल्ल देश बन्ने भएछ। आफ्ना करतुत लुकाउन र विषयान्तर गरे पनि काम हुनु राम्रो हो। तपाईको शक्तिले अब रिङ रोड बनाउनु, बुटोल चितवन बाटो बनाउनु यस्ता धेरै आयोजनामा लगाउनु होला। हामी साथमा रहेका छौँ अनि समयमा नै गिरिबन्धुमा पीडितको बैना फिर्ता गर्नु होला, नत्र कोही साँच्चीको नयाँ आउला र फाइल पल्टाउला। हुन त पहिला पनि जेल बसेको मान्छे हुनुहुन्छ। न्यू रोडमा बालेनले फुटपाथको लागि सडक भत्काएपछि क्षेत्राधिकार मिचेर सडक नभत्काउन सडक विभागले चेतावनी दिएको थियो। त्यसपछि काठमाडौँ महानगरका मेयर शाह लगातार एमाले अध्यक्ष ओलीसित आक्रोशित हुँदै आएका छन्। स्वतन्त्रबाट मेयर बनेका बालेन शाह निर्वाचित हुने बित्तिकै ओलीकै आशीर्वाद लिन बालकोट पुगेका थिए भने यतिबेला दुवैको सम्बन्ध चिसिँदै गएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गिरिबन्धु टी स्टेटबारे काठमाडौँ महानगरका मेयर बालेन शाहसँग सोध्न आग्रह गरेका छन्। सोमबार संघीय संसद भवन परिसरमा पत्रकारले सोधेको प्रश्नको जवाफमा ओलीले गिरिबन्धु प्रकरणबारे बालेनलाई सोध्न भनेका हुन्। गिरिबन्धु टी स्टेटबारे कुरा आइरहेका छन् नि भन्ने प्रश्नमा ओलीले भने बालेनलाई सोध्नुहोस्। सोमबार बिहान काठमाडौँ महानगरका मेयर बालेनले गिरिबन्धुबारे केपी ओलीको नाम नै उल्लेख गरेर गिरिबन्धुको विषयान्तर गर्न न्यू रोड सडकको विषय उठाउँदै आएको आरोप लगाएका थिए। बालेनले ओलीलाई गिरिबन्धुमा अनियमितता गरेको आरोप लगाउँदै पीडितको बैना फिर्ता गरिदिन चेतावनी शैलीमा आग्रह गरेका थिए। उनले यसअघि पनि ओलीमाथि गिरिबन्धु चिया बगानको विषयमा टिप्पणी गर्दै आएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद डाक्टर चन्द्रकान्त भण्डारीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको काममा अवरोध गर्न नहुने बताएका छन्। एमाले र त्यसका अध्यक्ष केपी शर्मा ओलीले काठमाडौँको न्यू रोड स्थित सडक पेटी विस्तार गर्न नदिएको आरोप लगाइरहेका बेला नेपाली काङ्ग्रेसका सांसद भण्डारीले मेयर शाहलाई काम गर्ने कुरामा निरुत्साहित गर्न नहुने टिप्पणी गरेका छन्। सोमबार संघीय संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूको जिज्ञासामा जवाब दिने क्रममा उनले मेयर शाहमा केही गरौं भन्ने हुटहुटी रहेकाले काम गर्न दिनुपर्ने बताएका छन्। सांसद भण्डारीले गिरिबन्धु टी स्टेट प्रकरण छानबिन गरी दोषीमाथि कारबाही हुनुपर्ने बताउँदै उनले आफू नयाँ पुस्तालाई काम गर्न दिनुपर्छ भन्ने पक्षमा रहेको बताएका छन्। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले सुझाव राखेकै कारण सत्तारूढ दलहरूको खटपट सुरु भयो भन्ने कुरा गलत भएको बताएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले सुझाव दिएकै कारण एमाले र नेकपा माओवादी केन्द्रको बीचमा असन्तुष्टि हुन लागेको भन्ने कुरामा कुनै सत्यता नभएको स्पष्ट पारेका छन्। बजेटमा सत्ता पक्षका सांसदहरूले पनि आफ्नो कोणबाट सुझाव दिन उपयुक्त हुने बताए। बजेटप्रति नेकपा एमालेको आक्रोश, नकारात्मक टिप्पणी र असन्तुष्टि नभई सुझावहरू मात्रै रहेको उल्लेख गरेका बर्तौलाले बजेटमा एमाले राजनीतिक रूपमा समर्थन गरेर अघि बढ्ने बताएका छन्। उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले विपद व्यवस्थापनमा ढिलासुस्ती गर्ने छुट कसैलाई नभएको बताएका छन्। सिंहदरबारमा सोमबार बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठकमा उनले विद्यमान ऐन कानुनको कारण विपद व्यवस्थापनमा ढिलासुस्ती गर्ने छुट कसैलाई नभएको बताएका हुन्। उनले मनसुन अघि नै विपद व्यवस्थापन सम्बन्धी जटिल नीति नियम सच्याउन समेत निर्देशन दिएका छन्। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको लागि कुनै कानुन कार्यविधिले व्यवधान भएको भए आफूलाई जानकारी दिन आग्रह गर्दै लामिछानेले कानुन एवं प्रक्रियागत जटिलता सरकारले अन्त्य गर्ने प्रतिबद्धता गरेका छन्। लामिछानेले विपदको बेलामा नागरिकको ज्यान जोगाउने कुरा महत्त्वपूर्ण हुने भन्दै नीति नियम र कार्यविधिहरूले स्रोत साधनलाई परिचालन गर्न रोक्न नहुने बताएका छन्। उनले आपत परेको बेलामा यो वा त्यो प्रक्रियाले दिएन भनेर कुनै पनि काम रोकिन नहुने भन्दै अझ छिटो गर्न सकिने ठाउँ हेरेर काम गर्नुपर्ने बताएका छन्। सर्वोच्च अदालतले आइतबार गृहमन्त्री रवि लामिछाने विरुद्ध दायर भएको एक मुद्दामा जिल्ला प्रहरी कार्यालय कास्कीमा दर्ता भएको जाहेरी मगाउन आदेश गरेको थियो। सर्वोच्चले झिकाएको उक्त जाहेरीमा पहिलो नम्बरमै लामिछानेको नाम उल्लेख गरिएको छ। प्राप्त जाहेरीमा पहिलो नम्बरमा लालचन्द्र लामिछानेका छोरा रवि लामिछाने गोर्खा मिडिया नेटवर्क प्रणालीका प्रबन्ध निर्देशक भनी सहकारी ऐन र ठगीमा मुद्दा दायर हुनुपर्ने भनी उल्लेख गरेका छन्। पीडितहरूको जाहेरीको दोस्रो नम्बरमा ज्ञानबहादुर बमजन, नेत्रपाणी बास्तोला, नन्दकिशोर पुनका छोरा दिपेश पुन र पाँचौं नम्बरमा गोर्खा मिडिया प्रणालीको नाम उल्लेख गरिएको छ। उनीहरूले 2080 माघ 22 गते उक्त जाहेरी दर्ता गरेका थिए। उक्त जाहेरीपछि चौथो नम्बरमा रहेका दिपेश पुन सहितलाई मुद्दा दायर गरियो भने पहिलो नम्बरमै नाम उल्लेख भएका लामिछानेलाई उन्मुक्ति दिएको आरोप लाग्दै आएको छ। सर्वोच्चले उक्त जाहेरी हेरेपछि अन्तरिम आदेशको बारेमा निर्णय गर्ने आदेश गर्नेछ। सर्वोच्चले अर्को पेशी 28 गते तोकेर सर्वोच्चले सबै विपक्षीहरूसँग लिखित जवाब पनि मगाएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यसपालिको मनसुन जन्य विपदबाट 18 लाख जना नागरिक प्रभावित हुने आकलन गरेको छ। प्राधिकरणले 4,12,000 घरधुरी कुनै न कुनै हिसाबले प्रभावित हुन सक्ने अनुमान गरेको छ। सोमबार बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको 23औं बैठकले मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना पारित गरेको छ। यसपालिको मनसुनमा 18,01,000 मानिस प्रभावित हुन सक्ने अनुमान रहेको छ। मनसुन जन्य विपदबाट 83,000 घर परिवार प्रत्यक्ष प्रभावित हुन सक्ने र 18,000 घर परिवारलाई उद्धार तथा राहत दिनुपर्ने आकलन भएको छ। मनसुन जन्य विपदबाट सबैभन्दा बढी कोशी प्रदेशमा प्रभावित हुने अनुमान रहेको छ। अघिल्लो वर्ष पनि मनसुन सुरु हुने बित्तिकै ताप्लेजुङ, सङ्खुवा सभा र पाँचथरमा बाढीले क्षति पुर्याएको थियो। उक्त प्रकोपमा परेर 30 जनाको मृत्यु भएको थियो। नेपाली कांग्रेसका सांसद दिलेन्द्र बडुले सरकारले महाकाली करिडोरको लागि बजेट नछुट्याएको भन्दै असन्तुष्टि जनाएका छन्। प्रतिनिधि सभामा बजेटमाथि भएको छलफलको क्रममा बोल्दै चुच्चे नक्सामा समेटिएको भूमिको लागि सरकारले बजेट नछुट्याएको बताएका छन्। उनले भने, महाकाली करिडोरको लागि बजेट छैन। म वर्षमान पुन्जीलाई प्रश्न गर्छु, यो एउटा जिल्लाको कुरा मात्र होइन। हामीले चुच्चे नक्सा भन्दै आएको कालापानी, लिपुलेक र लिम्पिया धुराका कुरा रहेका छन्। यो देशको राष्ट्रियता र स्वाभिमानसँग जोडिएको सडक आज तिङ्कर र ब्यास क्षेत्रबाट सदरमुकाम पुग्नको लागि भारतीय भूमि भएर आउनुपर्छ। त्यो क्षेत्रको जनताले आज सत्ता पक्षसँग सोधिरहेका छन्। उनले सरकारले नारा एउटा र व्यवहार अर्को गरेको टिप्पणी गरेका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले बजेटमाथिको छलफल दिक्क लाग्दो भएको टिप्पणी गरेका छन्। प्रतिनिधि सभामा बजेटमाथि भएको छलफलको क्रममा बोल्दै उनले जति छलफल गरे पनि तलमाथि नहुने भएकाले छलफलको कुनै औचित्य नभएको बताएका छन्। उनले भने, सत्ता पक्षले प्रस्तुत गरेको बजेट यहाँ जति उफ्रे पनि एक सुक्का एक आना तलमाथि गर्न नपाइने, यहाँ जे आएको छ त्यसलाई स्वीकार गर्नुपर्ने भएपछि छलफलको कुनै औचित्य लाग्न छोड्यो। म त आज यही छलफलको कुरा सुन्दा वाक्क भएर निधाएछु। एकछिन यस्तो पो हुन गयो, रमाइलो छैन संसद, दिक्क लाग्दो रहेको छ। सांसद केसीले वैदेशिक ऋण लिएर संघीयता धान्ने कुरा गलत भएको उल्लेख गरेका छन्। संघीय संरचनाको कारण मुलुकमा साधारण तर्फको खर्चको अनावश्यक बोझ नेपाली जनताले झेल्नु परेको उनको बुझाइ रहेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल बीच भेटवार्ता भएको छ। सिंहदरबारमा भएको भेटवार्तामा समसामयिक राजनीतिक विषयमा छलफल भएको एक नेताले जानकारी दिए। यसअघि बालुवाटारमा एमालेका अध्यक्ष ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएको थियो। काङ्ग्रेससँगको छलफलपछि भएको भेटवार्तालाई अर्थपूर्ण रूपमा लिएको छ भने सम्बन्धित पार्टीका नेताहरूले भने सामान्य राजनीतिक भेट भएको बताएका छन्। यसैगरी पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री रवि लामिछाने सिंहदरबारबाट बालुवाटार पुगेका छन्। दाहाल र लामिछाने एकै समयमा सिंहदरबारबाट बालुवाटारको लागि हुइकिएका हुन्। उनीहरूबीच बालुवाटारमा गम्भीर भेटवार्ता भएको बताइएको छ। हिजै दाहालले काङ्ग्रेसका सभापति देउवा र एमालेका अध्यक्ष केपी शर्मा ओलीसँगै माधव नेपालसँग भेटवार्ता गरेका छन्। नेताहरूको चर्को भेटवार्ताले राष्ट्रिय राजनीतिमा केही उथल पुथल हुने सम्भावना बढेको स्रोतको दाबी रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड मन्त्री परिषद हेरफेरको आन्तरिक तयारीमा जुटेका छन्। नयाँ समीकरण बनेपछि दोस्रो पटक विश्वासको मत लिएका प्रचण्डले आफ्नो पार्टीमा उभिएका दलहरूलाई सरकारमा समेट्ने गरी गृह कार्य अघि बढाएका छन्। त्यसको लागि सत्ता समीकरणको सबैभन्दा ठूलो घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीदेखि नेकपा यसका अध्यक्ष माधव नेपालसँग पनि निरन्तर संवादमा रहेका छन्। सत्ता समीकरण प्रति नेकपा यसका अध्यक्ष माधव नेपाल सन्तुष्ट रहेका छैनन्, तर मधेस सरकार गठनमा निर्णायक भएपछि अध्यक्ष नेपाललाई मनाएर अघि बढ्न प्रचण्ड र ओलीले छलफल गरिरहेका छन्। उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल विभाजित भएपछि मधेस सरकारको नेतृत्व जनमतलाई दिन शीर्ष तहमा सहमति भइसकेको छ। माधव नेपालले निर्णय नगर्दा अहिलेसम्म मधेसमा नयाँ सरकार गठनको प्रक्रिया अघि बढ्न सकेको छैन। मधेस सरकार गठनपछि केन्द्रमा पनि डाक्टर सीके राउत नेतृत्वको जनमतलाई केन्द्रमा पनि सरकारमा आउने बाटो खुल्नेछ। यसअघि उपेन्द्रले सरकार छोडेपछि प्रचण्डलाई विश्वासको मत दिएर जनमतले सरकारमा आउन खुट्टा उचालेको संकेत गरेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले हिमाली जिल्लाहरूको लागि छुट्टै आर्थिक वर्ष बनाउनु पर्ने बताएका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा आर्थिक वर्ष 2081-82 को राजस्व र व्ययको वार्षिक अनुमानमाथिको सामान्य छलफलको क्रममा बोल्दै प्रमुख सचेतक शाहीले हिमाली जिल्लाहरूको लागि छुट्टै आर्थिक वर्ष बनाउनु पर्ने बताएका छन्। उनले असारबाट आर्थिक वर्ष सुरु हुँदा असोजमा पैसा पुग्ने र कार्तिकदेखि नै हिउँको कारण काम गर्न नसक्ने अवस्था आउने बताएका छन्। साथै उनले चैत मसान्तसम्म हिउँको कारण काम गर्न नसक्दा बाँकी रहेको 2 महिनामा मात्रै काम हुने गरेको र सबै पैसा फिर्ता हुने गरेको गुनासो गरेका छन्। नेपाली काङ्ग्रेसका सांसद दीपक गिरीले विदेशबाट काम गरेर फर्किएका नेपालीहरूलाई 3 महिनाभित्र अनिवार्य स्वास्थ्य परीक्षणको व्यवस्था गर्न माग गरेका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा शून्य समयमा बोल्दै सांसद गिरीले नेपालमा मृगौलाका कुल बिरामी मध्ये झण्डै 30% खाडी मुलुकमा काम गरेर फर्केका नेपालीहरू रहेको तथ्याङ्कले देखाएको बताएका छन्। विदेशबाट फर्किएका नेपालीहरूले 3 महिनाभित्र नजिकको सरकारी अस्पतालमा गएर अनिवार्य स्वास्थ्य परीक्षण गर्न, यदि कुनै उपचार गर्नुपर्ने भए उपचारको सम्पूर्ण खर्च वैदेशिक रोजगार बोर्ड र सामाजिक सुरक्षा कोषबाट बेहोर्ने व्यवस्था मिलाउन नेपाल सरकारसँग उनले जोरदार माग गरेका छन्। सांसद गिरीले नेपालको अर्थतन्त्र धानिरहेका वैदेशिक रोजगारीमा गएका नेपालीहरूको स्वास्थ्यको हेरविचार गर्ने जिम्मा पनि राज्यकै भएको बताएका छन्। कीर्तिपुर स्थित दर्शन बचत तथा ऋण सहकारी संस्थाका सञ्चालकहरू बचतकर्ता बोलाएर सोमबार कार्यालय बन्द गरेर फरार भएका छन्। 18 जेठमा बागमती प्रदेश संस्कृति पर्यटन तथा सहकारी मन्त्री शैलेन्द्र बज्राचार्य र प्रदेश सहकारी रजिस्ट्रार समेतको उपस्थितिमा कीर्तिपुरमै छलफल भएको थियो। छलफलमा सहकारी सञ्चालक समितिले 21 जेठमा बचतकर्तालाई केही रकम फिर्ता गर्ने व्यवस्था गर्ने र थप छलफल गरेर अगाडि बढ्ने सहमति गरेको थियो। सोही सहमति अनुसार सोमबार संस्थाका बचतकर्ता सहकारी कार्यालय पुग्दा सञ्चालकहरू भने संस्थामा ताला लगाएर सम्पर्कविहीन भइसकेका थिए। संस्था अध्यक्ष दिनेश दर्शनधारीको हस्ताक्षर भएको एक विज्ञप्ति जारी गरी संस्था अनिश्चितकालको लागि बन्द भएको भन्दै सञ्चालकहरू सम्पर्कविहीन भएका हुन्। शेयर सदस्य बचतकर्ताको धरपकड र कर्मचारीमाथि गरेको गाली बेइज्जतीले काम गर्ने वातावरण नभएको भन्दै कार्यालय बन्द गर्नु परेको संस्थाका अध्यक्ष दर्शनधारीले जारी गरेको विज्ञप्तिमा उल्लेख रहेको छ। ललितपुरको गोदावरी नगरपालिकाका प्रमुख गजेन्द्र महर्जन र उपप्रमुख मुना अधिकारीले 5 वर्षमा 1 अर्ब 4 करोड 86 लाख 65 हजार 287 रुपियाँ भ्रष्टाचार गरेको पाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको अनुसन्धानले उनीहरूले आर्थिक वर्ष 2075-76 देखि 2079-80 सम्मको अवधिमा उक्त रकम भ्रष्टाचार गरेको पाइएको छ। उनीहरूले अघिल्लो 5 वर्षे कार्यकालमा उक्त भ्रष्टाचार गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनाएको छ। अख्तियारले उनीहरू विरुद्ध सोमबार विशेष अदालत काठमाडौँमा भ्रष्टाचारको मुद्दा दायर गरेको छ। मुद्दा दायर गरेसँगै उनीहरू स्वतः निलम्बनमा परेका छन्। सोमबार प्रमुख महर्जन र उपप्रमुख अधिकारी सहित 9 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। उनीहरूलाई भ्रष्टाचारमा अन्य 7 जनाले सघाएको अख्तियारको अनुसन्धानले देखाएको छ। अख्तियारका अनुसार उनीहरूले 5 वर्षमा क्रसर, खानी तथा नदीजन्य पदार्थमा राजस्व उठाउँदा 1 अर्ब रुपियाँ भन्दा बढी भ्रष्टाचार गरेको देखिएको छ। होमवर्क नगरेको र अक्षर नराम्रो भएको भन्दै विद्यार्थीलाई कुटपिट गरेको आरोपमा एक शिक्षक पक्राउ परेका छन्। पक्राउ पर्नेमा पोखरा महानगरपालिका 32 मा रहेको युनिभर्स इङ्ग्लिस बोर्डिङ स्कुलका शिक्षक सुदीप अधिकारी रहेका छन्। उनलाई जिल्ला प्रहरी कार्यालय कास्कीले पक्राउ गरेको छ। उनले कक्षा 5 मा अध्ययनरत 9 वर्षीय एक विद्यार्थीलाई होमवर्क नगरेको र अक्षर नराम्रो भएको भन्दै कुटपिट गरेको आरोप रहेको छ। कास्कीको रूपा गाउँपालिका 6 घर भएका शिक्षक अधिकारी विरुद्ध बालबालिका सम्बन्धी ऐन अन्तर्गतको कसुरमा 5 दिनको म्याद लिएर अनुसन्धान अघि बढाएको कास्की प्रहरीले जानकारी दिएको छ। मुलुकको उड्डयन क्षेत्रको नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणले नेपाल एयरलाइन्सका पाइलटहरू विजय लामा र भावना पन्तलाई एक्टिभ ड्युटीबाट हटाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उडान सुरक्षा प्रावधान उल्लङ्घन गरेको भन्दै प्राधिकरणले उनीहरूलाई अनुसन्धान अवधिभरिको लागि ग्राउन्डेड गरेको जानकारी दिएका हुन्। नेपाल एयरलाइन्सका प्रवक्ता रमेश पौडेलले दुवै पाइलटलाई रोस्टमबाट हटाउनु भन्ने निर्देशन प्राधिकरणबाट आएको जानकारी दिएका छन्। पन्त न्यारोबडी जहाज एयरबस 320 उडाउने क्याप्टेन हुन् भने लामा वाइड बडी जहाज एयरबस 330 उडाउने क्याप्टेन रहेका छन्। 60 किलो सुन तस्करी प्रकरणमा अनुसन्धानको निम्ति प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको पक्राउमा परेका 9 मध्ये 4 जना भारतीय सुन व्यवसायी रहेका छन्। सरकारद्वारा गठित सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदनको आधारमा सीआईबीले दोस्रो चरणको अनुसन्धान थालेको थियो। त्यही क्रममा पक्राउ परेकाहरूमध्ये 4 जना भारतीय सुन कारोबारी रहेका छन्। सुन पसल सञ्चालन गरी अवैध कारोबारमा संलग्न रहेको खुलेपछि उनीहरूलाई काठमाडौँको न्यू रोडबाट पक्राउ गरेको हो। सीआईबीले उनीहरू विरुद्धको अनुसन्धान गोप्य राखेको छ। गत साउन 2 मा सवारी साधनको ब्रेक सु मार्फत हङकङ हुँदै नेपाल भित्रिएको 60 किलो सुन भन्सार पार गरेर बाहिरिँदै गर्दा सिनामंगलबाट राजस्व अनुसन्धान विभागको टोलीले नियन्त्रणमा लिएको थियो। पछि उक्त घटनाको अनुसन्धान गर्ने जिम्मेवारी सीआईबीले पाएको हो। पहिलो चरणको अनुसन्धान सकेको सीआईबीले 29 जनालाई प्रतिवादी बनाएको थियो। 60 किलो बरामद भएको सुनबाट अनुसन्धान थालेको सीआईबीको सोही समूहले रेडी ट्रेड कम्पनी सहित अन्य विभिन्न डमी कम्पनी खडा गरी 360 किलो भन्दा बढी सुन तस्करी गरेको तथ्य खुलाएको थियो। क्यान्सर पीडित गीतकार टीका चामलिङ राईको उपचारमा आर्थिक सहयोग गर्न गीतकार संघ नेपालले अपिल गरेको छ। पछिल्लो एक महिनादेखि क्यान्सर रोगसँग लडिरहेका गीतकार प्राज्ञ चामलिङको अहिले नेपाल क्यान्सर अस्पताल ललितपुरमा उपचार भइरहेको छ। उनको आर्थिक स्थिति कमजोर भएकाले सहयोगको अपिल गरिएको गीतकार संघद्वारा जारी अपिल पत्रमा उल्लेख रहेको छ। उपचारमा ठूलो धनराशि खर्च भइसकेको र खर्चको अभाव हुँदै गएको पाइएकाले सहयोगको अपिल गरिएको गीतकार संघका अध्यक्ष बसन्त भित्यासी थापाले बताएका छन्। गीतकार संघले पनि 25,000 रुपैयाँ सहयोग गरेको छ।
चलचित्र निर्देशक सुदर्शन थापा पक्राउ परेका छन्। थापालाई हिजो सोमबार मालीगाउँ प्रहरीले पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। उनलाई प्रहरी विरुद्ध बौद्धमा पठाइएको छ। फिल्म प्रसाद 2 को विवादको मुद्दामा यसअघि नै उनी विरुद्ध प्रहरीमा उजुरी परेको कारण उनलाई पक्राउ गरिएको परिसरका प्रवक्ता प्रहरी उपरीक्षक एसपी नवराज अधिकारीले जानकारी दिएका छन्। उनका अनुसार थापालाई बालुवाटारको रोयल अम्पायर होटल परिसरबाट पक्राउ गरिएको हो। थापाले निर्देशन गरिरहेको चलचित्र रामायणको दोस्रो चरणको छायाङ्कन चलिरहेको समयमा उनी पक्राउ परेका छन्। मन्जुरी बिना नै चलचित्र देश तथा विदेशमा प्रदर्शन गरेर 1 करोड 50 रुपियाँ ठगी गरेको भन्दै निर्माता सुदर्शन बस्नेत र ज्याक श्रेष्ठले करिब 2 वर्ष अघि गत साउन 10 गते जिल्ला प्रहरी परिसर काठमाडौँमा ठगी तथा आपराधिक विश्वासघातको उजुरी दिएका थिए। भारतको बेङ्गलोरमा जलेर 5 नेपालीको दुखद मृत्यु भएको छ। खाना पकाउने ग्यास लिक हुँदा जलेर घाइते भएका बझाङको जयपृथ्वी नगरपालिका वडा नम्बर 11 सुइलका एकै परिवारका 5 जनाको ज्यान गएको छ। घाइते भएका जयपृथ्वी नगरपालिका 11 सुइलका मदन बोहरा, उनकी श्रीमती प्रेम जला बोहरा, छोरा प्रशान्त, छोरीहरू अनिता र निताको उपचारको क्रममा मृत्यु भएको आफन्तले बताएका छन्। बुधबार राति 11 बजेतिर सबै परिवार कोठामै भएको बेला खाना पकाउने क्रममा ग्यास लिक हुँदा आग लागि भएको थियो। झ्याल नभएको कोठामा बसिरहेका उनीहरूको कोठामा ग्यास लिक भएको र सलाई बाल्ने क्रममा आग लागीबाट बोहरा परिवारका सबै सदस्य जलेर घाइते भएका थिए। घाइते 5 जनालाई नजिकै रहेको भिक्टोरिया अस्पताल लगिएको थियो। उपचारमा सहयोग गर्न आर्थिक सहयोगमा जुटेकी जमुना पौडेलका अनुसार सोमबार बिहान घाइते मध्ये छोरी निता बोहरा र बुवा मदन बोहराको पनि मृत्यु भएको छ। 30 वर्षीय प्रेम जलाको शनिबार साँझ मृत्यु भएको थियो। यसअघि उनका 8 वर्षीय छोरी अनिता र 4.5 वर्षका छोरा प्रशान्तको जलेर मृत्यु भएको थियो। मदन विगत 6 वर्षदेखि परिवारसहित भारतमा बस्दै आएका थिए। उनी बेङ्गलोरको एउटा अपार्टमेन्टमा चौकीदारको काम गरिरहेका थिए भने उनकी श्रीमतीले स्थानीयको घरमा सरसफाईको काम गर्दै छोराछोरीहरूलाई त्यहीँको स्थानीय विद्यालयमा पढाउँदै आएका थिए। इलाममा रतुवा खोलाले जीप बगाउँदा बेपत्ता बच्चा र महिला मृत अवस्थामा भेटिएका छन्। गाडी खोलाले बगाएको ठाउँभन्दा केही तल एकजना बच्चा र महिलाको शव प्रहरीले फेला पारेको छ। इलामको लारुम्बा गाउँबाट दमकतिर आउँदै गरेको बोलेरो जीपलाई इलामकै चुलाचुली गाउँपालिका वडा नम्बर 5 चपेटी भन्दा माथिको रतुवा खोलाले बगाएको थियो। उक्त जीपमा चालक सहित 6 जना यात्रु सवार रहेका थिए। 6 जना मध्ये 4 जनाको उद्धार भएको छ। भक्तपुरमा 16 महिने शिशुको लडेर मृत्यु भएको छ। हिजो सोमबार भक्तपुर नगरपालिका वडा नम्बर 10 कमल विनायक स्थित घरमा लडेर 16 महिने शिशुको मृत्यु भएको जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी राजन कार्कीले जानकारी दिएका छन्। कमल विनायकमा डेरा गरी बस्ने रामेछाप 3 सरू खड्काका 16 महिने छोरा सम्राटको मृत्यु भएको छ। खाटमाथि खेलिरहेका शिशु अचानक भुइँमा लड्दा गम्भीर घाइते भएका थिए। उपचारको लागि मध्यपुर अस्पताल पुर्याइएकोमा उपचारकै क्रममा उनको ज्यान गएको छ। प्रहरीले थप अनुसन्धान गरिरहेको बताएको छ। सस्तो दरमा साउदी रियाल सटाई गर्ने प्रलोभन देखाएर श्रृङ्खलाबद्ध ठगी गरेको आरोपमा 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा सिन्धुलीको दुधौली नगरपालिका 12 जिनाखुका 35 वर्षीय दीपक तमाङ, सोही ठाउँका 49 वर्षीय टेकबहादुर घिसिङ र 36 वर्षीय निर्बहादुर तमाङ रहेका छन्। उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले बौद्ध क्षेत्रबाट पक्राउ गरेको छ। प्रहरीले उनीहरूबाट 100 दरको साउदी रियाल 2 थान, नेपाली रुपियाँ 10 को 100 थान 8037 नम्बरको मोटरसाइकल र 9775 नम्बरको स्कुटरसँगै 3 थान मोबाइल पनि बरामद गरेको छ। अमेरिका र वेस्ट इन्डिजमा जारी आइसिसी पुरुष टी20 क्रिकेट विश्वकप अन्तर्गत आफ्नो पहिलो खेल नेपालले आज खेल्ने भएको छ। समूह टीमा रहेको नेपालले आफ्नो पहिलो खेल नेदरल्यान्ड्स विरुद्ध खेल्न लागेको हो। नेपाल र नेदरल्यान्ड्स बीचको खेल अमेरिकाको ग्रान्ड प्रेरी क्रिकेट स्टेडियममा हुनेछ। खेल नेपाली समय अनुसार राति 9:15 बजेबाट सुरु हुने तालिका रहेको छ। सन् 2014मा पहिलो पटक टी20 क्रिकेट विश्वकप खेलेको नेपालले 10 वर्षपछि दोस्रो पटक विश्वकप खेल्न लागेको हो।
यसैगरी वेस्ट इन्डिज र अमेरिकामा भइरहेको आइसिसी T20 विश्वकपको नवौं संस्करणको विजेताले 32 करोड 56 लाख रुपियाँ भन्दा बढी जित्ने भएका छन्। सेमी फाइनलमा हार्ने टोलीले $778,000 प्राप्त गर्नेछन्। प्रतियोगिताको कुल पुरस्कार राशि 11.25 मिलियन डलर रहेको छ। सुपर 8बाट बाहिरिने चार टोलीले 3,82,000 डलर प्राप्त गर्नेछन्। यस्तै नवौं, दशौं, 11औं र 12औं स्थानमा रहने प्रत्येक टोलीले 2,47,000 प्राप्त गर्ने बताइएको छ। प्रतियोगितामा नेपाल समूह डीमा रहेको छ। नेपालले प्रतियोगिता खेल्नु अघि नै कम्तीमा 2,25,000 अमेरिकी डलर झन्डै 3 करोड पाउने पक्का भइसकेको छ। यस्तै एक खेल जिते थप 41 लाख रुपियाँ बढी प्राप्त गर्नेछ। 55 खेल हुने यो प्रतियोगिता वेस्ट इन्डिज र अमेरिकाका 9 रङ्गशालामा 28 दिनसम्म खेलाइँदैछ, जसको कारण यो विश्वकप अहिलेसम्मकै ठुलो बनेको छ। 6 हप्ता लामो भारतीय निर्वाचनमा 64 करोड 20 लाख भारतीय मतदाताले मतदान गरेको मुख्य निर्वाचन आयुक्त राजीव कुमारले जानकारी दिएका छन्। अधिकांश निर्वाचन सर्वेक्षण नतिजाले प्रधानमन्त्री नरेन्द्र मोदीले तेस्रो कार्यकाल जित्ने अनुमान गरेका छन्। आयुक्त कुमारले 64 करोड 20 लाख भारतीयले मतदान गरी विश्व कीर्तिमान बनाएको जिकिर गर्दै यो सबैको लागि ऐतिहासिक क्षण भएको बताएका छन्। कुल मतदाता मध्ये लगभग आधा अर्थात् 31 करोड 20 लाख महिला मतदाताको सहभागिता रहेको छ। यसले भारतका मतदाताहरूको अविश्वसनीय शक्तिलाई देखाउने उनले उल्लेख गरेका छन्। मतदानमा केहीले एकाध स्थानमा उदासीनता सनकीपनमाथि विश्वास गर्दै हिंसात्मक रूपमा प्रस्तुत हुन खोजे पनि निर्वाचनमा हिंसाको कुनै ठूलो घटना नभएको बताइएको छ। आयोगका अनुसार सातौं र अन्तिम चरणको मतदान शनिबार समाप्त भयो भने मंगलबार मतगणनाको नतिजा आउनेछ। भारतसँग गणना प्रक्रिया बलियो भएको र इलेक्ट्रोनिक मतदान मेसिनहरू प्रयोग गरी मतपत्रको छिटो गणना गर्न अनुमति दिएको पनि जानकारी प्राप्त भएको छ। भारतमा भएको अत्याधिक गर्मीको कारणले 3 दिनमा 50 जनाको मृत्यु भएको छ। बीबीसीका अनुसार मृत्यु हुनेहरूमा 33 जना उत्तर प्रदेश राज्यबाट रहेका छन्। यसरी मृत्यु हुनेहरूमा चुनावमा सहभागी भएकाहरू पनि भएको बीबीसीले उल्लेख गरेको छ। हरेक 5 वर्षमा अप्रिल र मेमा चुनाव गर्ने भारतमा यही महिनामा गर्मी ज्यादा हुने र यो वर्ष झनै भएको छ। यस्तै पछिल्ला 72 घण्टामा हिट स्ट्रोकबाट 99 जनाको मृत्यु भएको भारतको ओडिसाका अधिकारीहरूले बताएका छन्, जसमा 20 जनाको गर्मीकै कारण मृत्यु भएको पुष्टि भएको छ। लमजुङ जिल्लाको ताजेगाउँ केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरका अनुसार साँझ 8:38 जाँदा लमजुङको ताजेगाउँ आसपास केन्द्रबिन्दु भएर 3.7 रेक्टर स्केलको भूकम्प गएको छ। यसअघि गत चैत 4 गते रसुवा जिल्लाको जुरेढुङ्गा केन्द्रबिन्दु भएर भूकम्प गएको थियो। नेपालमा पछिल्लो समय साना साना भूकम्प जाने क्रम जारी रहेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।